होइन मलाई चाहिँ होइन सबजनाले के नारी दादा नारी दादा भन्छ कि होइन, किनभने मैले 10 कक्षासम्म पढेँ होइन, मलाई सरले 33% भन्दा बढी कहिले दिएन क्या। अनि अब नारीहरूले 33% पाउने भएर सबले मलाई नारी नारी भन्न थाले होइन। अनि बाटामा आउँदै थिएँ, कप्सले भन्छ मुन्द्रा किन लगाएको अरे, खान मिलेन त्यही भएर लगाएको ब्रो, खान मिल्थ्यो भने खाइदिन्थेँ नि होइन। बिना काममा यति राम्रो कपडा त ट्यापेको हुन्न, कसको चोरेर लगाइस अरे। चोरेको होइन ब्रो, चोरेको होइन, एउटा मान्छेले घरको तारमा कपडा सुकाइरहेको थियो, त्यो उठाएर लगाएको हो, चोरेको होइन क्या ब्रो, चोर चाहिँ नभन होइन।
नमस्कार दर्शकवृन्द, आज हामीहरू छ नि धनगढीमा आइराख्दाखेरि हामी सबै जहिले पनि नेताहरूको मात्रै अन्तर्वार्ता लिने गर्छौँ, मन्त्रीहरूको मात्रै अन्तर्वार्ता लिने गर्छौँ। तर आज कमेडी च्याम्पियन भएको टप 10बाट धेरै होइन थोरै मात्र भोट कम भएर बाहिर निस्कनुभएका दर्पण शर्मासँग किन कुराकानी नगर्नु भनेर आजको दिनमा छ नि म दर्पणसँग कुराकानी गर्नको निम्ति यहाँ आएको छु। दर्पणजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दिपेन्द्रजी।
छ नि दर्पणजी?
छ छ,
छ नि, के छ के छ
हुनुपर्ने जति सबै छ, मिल्दैन।
देखाइदिन मिल्छ?
मेरो तागतबाट बग्छ अहिले कोशी र गङ्गा पनि, मेरै पावरबाट सांसद बने गुन्डा लफङ्गा पनि। हावाबाट निकालिदिन्छु बिजुली, आशा नछाडी बस, मेरो आउँछ ग्यास पाइप लिई, जाऊ पछाडि बस, जाऊ पछाडि बस। लुट्दा इज्जत निर्मला मरिरहुन् लाखौँ बलात्कारले, चासो दिन्न कदापि त्यो विषयमा यो बालुवा टार।
जस्तो मोटु।
अरे यार बड़ा भैया, खाली पेट दिमाग की बत्ती ना जलती पत्तू। अरे यार तुम किधर चले, इधर धनगढ़ी आओ और गरम गरम समोसे खाओ। ऑनलाइन मीडिया में आके अंतर्वार्ता भी दो यार पतलू। अरे यार जय हो खुशबू।
त्यो फेरि अझ जोन भन्ने छ।
ए अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन, मुझे रोकेगा और पकड़ेगा कौन।
अस्ति एउटा आन्टी भन्दै हुनुहुन्थ्यो कि मलाई, अनि आन्टी तपाईँ कुन अङ्कललाई हाल्ने भनेको, कुन अङ्कललाई दिने भनेको भोट होइन। अनि आन्टी भन्नुहुन्छ,
खै बाबु कुन अङ्कललाई पो दिने, जसलाई दिए पनि त्यही हो। हाम्रो इच्छा आकाङ्क्षा चाहनाहरू कसैले पुरै गर्दैन। बरु तिमी युवा मान्छे, तिमीमा जोस जाँगर छ, तिमीले केही गर्थ्यौ होला, बरु तिमीलाई दिन्छु नि बाबु।
आन्टी के भन्छु यस्तो भनेको।
अब यो मान्छेको यो जति पनि यो मान्छेहरू छ नि यो संसारमा, त्यो सबै मान्छेहरू आफ्नो ठाउँमा पागल हो, गुन्डा हो, म्याच हो क्या। यो केपी ओली पनि भन्ने मान्छे पनि पागल हो, यो प्रचण्ड पनि मान्छे पागल हो, यो पुण्य गौतम भन्ने मान्छे पनि पागलै हो, यो दर्पण भाइ पनि मान्छे पागलै हो क्या।
हामीहरूले त लोकसेवा आयोगको अनलाइन फर्म समर्पण पुस्तक पसल हसनपुर धनगढीमा भर्यौँ। हजुरहरू पनि आउनुहोस्।
वस्तुलाई लिएर तपाईँहरू समक्ष प्रस्तुत भइरहेका हुन्छौँ। र आजको विषयवस्तु अलिक फरक छ। विगत लामो समयदेखि हामी सुदूरपश्चिमका प्रतिभाहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आज मसँग सुदूरपश्चिमका दुईजना उदयमान कमेडियन दर्पण शर्मा, जो केही दिन अगाडि मात्रै कमेडी च्याम्पियन सिजन 2 मा सहभागी भएर फर्किनु भएको छ, र त्यसै गरी सुदूरपश्चिमका विभिन्न मेला महोत्सवमा अत्यधिक माग भइरहेका र चर्चामा रहेका दिपेन्द्र ओली पनि हुनुहुन्छ। आज दुवैजना कमेडियन हामीसँग हुनुहुन्छ। दुवैजनाको प्रतिभा असाध्यै राम्रो हामीले देखिसकेपछि दर्शक समक्ष ल्याउनका लागि हामी प्रस्तुत भएका छौँ। आज उहाँहरूले तपाईँहरूलाई भरपुर मनोरञ्जन प्रदान गर्नुहुनेछ। ध्यान गरी दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
नमस्ते, धन्यवाद।
दिपेन्द्रजीलाई म एकैछिनमा जोड्नेछु। सुरुमा दर्पणबाट जान चाहन्छु। दर्पण कमेडी च्याम्पियनमा भर्खरै मात्र यहाँ ठुलो खुट्किलो पार गर्दै त पुग्नुभयो, तर एउटा औपचारिक ढोकाबाट बाहिरिनु भएको छ।
हजुर,
कस्तो रह्यो त्यो अनुभव? सुरुमा त्यो अनुभव सेयर गरौँ।
त्यो अनुभव एकदम राम्रो थियो दाइ, किनभने सुरुमा मलाई यो कमेडी सेक्टरमै जान्छु भन्ने चाहिँ थिएन।
त्यो कारणले गर्दाखेरि जब 6000को अडिसनबाट 10सम्म पुग्यो, भोटिङ राउन्डसम्म पुग्यो, तबसम्म होस्टेल लाइफ भयो। अनि कमेडीको स्क्रिप्टहरू कसरी लेख्ने, अब कमेडियन व्यक्तिहरू कोसँग भेटघाट पनि भयो, चिनजान पनि भयो, क्यामेरालाई कसरी फेस गर्ने अनि कस्तो चाहिँ हुँदो रहेछ रियालिटी सोको सुटिङ भन्ने जस्ता विविध कुराहरू जानकारी पाउने अवसर मिल्यो। त्यसैले यात्रा एकदमै रमाइलो भयो दाइ,
अनुभव समग्रतामा राम्रो रह्यो।
एकदम।
दिपेन्द्रजीलाई जोडिहालौँ न यहाँनिर, तपाईँहरू आपसमा चिनजान हुनुहुँदो रहेछ, मौकाले आज यो संयोग पनि जुर्यो, आज दर्पणसँगै बसिरहनु भएको छ, कस्तो लागिरहेको छ दिपेन्द्र?
एकदम रमाइलो लागिरहेको छ, खुसी पनि लागिरहेको छ। अब पहिला पहिला त हाम्रो एकदम मेला महोत्सवमा भेट भएको थियो आजभन्दा लगभग 3 वर्ष पहिले, त्यतिखेर नै चिनजान भएको। अनि दर्पणको घर पनि ठ्याक्कै फुलबारीमै, म पनि फुलबारीको कार्यक्रममा गएको थिएँ। अनि त्यतिखेर चाहिँ भेट भएर चिनजान भएको थियो। त्यसपछि अनि उहाँ चाहिँ त्यतिखेर चिनजान भएर अनि सामाजिक सञ्जालतर्फ भनौँ न कुराकानी भइरहेको हुन्थ्यो। अनि फेरि आज चाहिँ धनगढीमै आएर यसरी भेट हुने अवसर मिल्यो, एकदम खुसी लागेको छ।
कमेडीको यात्रा यहाँको कहिलेदेखि सुरु भएको हो?
मेरो चाहिँ कमेडीको यात्रा चाहिँ मेरो अब पहिल्यैदेखि भन्दा एसएलसी जब दिएँ नि, एसएलसी दिएपछि नै मेरो कमेडीको यात्रा सुरु भयो। कमेडी भन्दा पनि क्यारिकेचरहरू गरेँ मैले सुरुमा चाहिँ। प्यारोडीहरू चाहिँ मैले गाउँथेँ लगभग लगभग गीत गाउँदाखेरि पहिला पहिला पनि, तर क्यारिकेचर चाहिँ अलि पछि नै भयो मेरो। अनि प्यारोडी गाइसकेपछि क्यारिकेचरहरू सुरुवात गरेँ। क्यारिकेचर सुरुवात गरिसकेपछि त्यसमा पनि अलिक कन्टेन्टहरू अब बिस्तारै ल्याउने सोच, तर क्यारिकेचरमा पनि नयाँ नयाँ एक्स्ट्रा एक्स्ट्रा गरौँ भन्ने सोचले 113वटा चाहिँ क्यारिकेचर गर्छु मैले अहिले।
बाप्रे, 113वटा क्यारिकेचर यहाँले गर्नुहुन्छ, विभिन्न मेला महोत्सवमा पनि सुनाउनुहुन्छ नि,
एकदम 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 अहिले लगभग सुदूरपश्चिम, मध्यपश्चिम, पश्चिमाञ्चलदेखि लिएर लगभग नेपालका मेला महोत्सवतिर गइरहेको छु पछिल्लो समय।
दर्शकको चाहिँ प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
जे होस् राम्रो नै भन्नुभएको छ जस्तो लाग्छ मलाई। कस्तो भन्दाखेरि अब पहिला पहिला मैले चाहिँ अब हाँस त्यो कमेडी अब क्यारिकेचरहरू सिकेको त हुन त सिनियर अग्रज कलाकारहरूबाटै हो नि त। उहाँ मनोज गजरेल दाईहरूदेखि लिएर हाम्रो अब धेरै सिनियर कलाकार मदन कृष्ण श्रेष्ठज्यू, महजोडी उहाँहरूबाट नै सिकेको। अनि पछि उहाँबाट सिके पनि उहाँहरूले भन्दा अलिक एक्स्ट्रा गरौँ भन्ने सोचले चाहिँ मैले अलिक फरक गर्न खोजेँ। उहाँहरूको भन्दा अब जस्तो उहाँहरूले चाहिँ अब नेताहरूको गर्नुहुन्थ्यो, नेताको पनि गरेँ, नेताको भन्दा अलि राष्ट्रपतिको गरौँ, विद्यादेवी भण्डारीज्यूको, अनि तपाईँको मोहन वैद्यज्यूको गरौँ फरक, अब यी झलनाथ खनालको गरौँ, यी अलि एक्स्ट्रा गर्न खोजेँ। सँगसँगै त्योभन्दा पनि अझ बाजागाजा, त्यसमा पनि अब जनावरतर्फ बाजागाजा, नाकबाट गिटार बजाउने, घाँटीबाट सनाई बजाउने, मादलहरू बजाउने, अनि त्यसपछि जनावरहरूको तर्फ फेरि यो झिँगा, भ्यागुता, घोडा सबैको गर्ने गर्न थालेँ। अलि एक्स्ट्रा गरौँ एक्स्ट्रा गरौँ भन्दा मात्रै उहाँहरू भन्दा अनि अहिले गर्दा गर्दा चाहिँ गन्दाखेरि चाहिँ 113वटा आवाज भनेर पछि भएको थियो मेरो भनौँ न।
कस्तो राम्रो। आज दर्शकले त्यसो भए धेरै तपाईँको क्यारिकेचर सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ।
अवश्य पनि म प्रयास गर्नेछु।
दर्पण, हामी त्यो त सुन्ने नै छौँ। अब तपाईँको कमेडी च्याम्पियनको एउटा ठुलो नेपालको रियालिटी सो जो गत वर्षबाट सुरु भएको थियो, त्यो जोड्नेमा त्यहीँ पुग्छु भन्ने लागेको थियो तपाईँलाई?
अब मैले अगाडिकोमा चाहिँ हेर्दाखेरि के देखेँ सिजन 1मा भन्दाखेरि अलिकति क्यारिकेचरहरूको पार्ट स्ट्रङ भएका कन्टेस्टेन्ट हुनुहुन्थ्यो, तर कन्टेन्ट वाइज चाहिँ अलिकति जहिले पनि जजहरूको कम्प्लेन के आउँथ्यो भन्दा कन्टेन्ट चाहियो कन्टेन्ट चाहियो भन्ने किसिमको आउँथ्यो कि। सो म लेखिरहेका हुन्थेँ व्यङ्ग्यात्मक कुराहरू, त्यो कारणले गर्दाखेरि लेखाइमा चाहिँ मलाई अप्ठ्यारो हुँदैन, तर पर्फर्मेन्समा कस्तो हुन्छ, क्यारेक्टर कस्तो निक्लिने हो, क्यारेक्टर निकाल्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ कन्फ्युजनमा थिएँ। तर लेखिसकेपछि त्यत्तिकै मजाक मजाकमा स्कुलको लास्ट बेन्चमा बसेर जोक्सहरू सम्झिँदै हुन्थेँ, कहिलेकाहीँ त्यत्तिकै गरिरहेको हुन्थेँ। अनि बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ त्यत्तिकै अब त्यसलाई कुन क्यारेक्टर सुइटेबल होला त भन्ने सोच्दा सोच्दै निक्लियो एक दुईवटा क्यारेक्टरहरू। पुग्छु नि भन्ने त थिएन, तर गर्छु, आफ्नो बेस्ट दिएर चाहिँ आउँछु भन्ने थियो, बेस्ट चाहिँ दिएरै आएँ।
त्यसपछिको रियाक्सन के आयो? अब एक किसिमको तपाईँको फ्यान फलो पनि बढ्यो, हामीले पनि फलो गरेर आउँछौँ, हेरेर आउँछौँ होइन, को प्रतिक्रिया असाध्यै राम्रो आएको थियो। तपाईँले आफैले आफैमा चाहिँ मैले यो लेभलबाट एउटा रियालिटी सोको टप लेभलसम्म पुग्दै गर्दा टप 10 भनेको त not a joke, 6000 मध्येबाट तपाईँ टप 10मा पुग्नु भएको छ होइन।
हजुर।
त्यसपछि आफूले आफूलाई एउटा लेभलमा पुगे जस्तो फिलिङ भयो कि भएन?
त्यो पत्तै नहुने रहेछ दाइ। भित्र कस्तो हुन्छ भन्दा होस्टेलभित्र बस्यो, अनि होस्टेलभित्र बसेपछि अब हामी बाहिर त्यस्तो घुम्दैनौँ कि, अब बाहिर निक्लिने वातावरणै सिर्जना हुँदैन। अनि कहिलेकाहीँ बाहिर निक्ल्यो भने चाहिँ मास्क नलगाई निक्लिँदाखेरि अब त्यो सिचुएसनमा चाहिँ चिन्नुहुन्थ्यो मान्छेहरूले। जस्तै मामा घर मेरो त्यहीँ थियो, मामा घर जाँदाखेरि बाटोबाट हिँड्दैछ भने ऊ कमेडी च्याम्पियनको मान्छे होइन भनेर चिन्नुहुन्थ्यो। त्यतिखेर चाहिँ केही अलिकति भएछ है, केही प्रोग्रेस भएछ जस्तो लाग्थ्यो। अब यहाँ आएपछि त अब ब्याक टु नर्मल, अब यहाँ चिन्ने मान्छेले चिनिराख्नु भएको छ, अब नचिन्ने मान्छेले अब त्यस्तै हो। तर समग्रमा भन्नु पर्दाखेरि अब यति चाहिँ एचिभ गर्छु भन्ने थिएन र यो कारणले गर्दा फाइदा चाहिँ भएको छ 10सम्म पुगेर, किनभने स्क्रिप्ट लेखिदिनु पऱ्यो, सिरियल बनाउन यो स्क्रिप्ट लेखिदिनु पऱ्यो भाइ भन्दै कलहरू गर्नुहुन्छ। अब त्यही इक्जामकै बाहना छ मसँग र इक्जामै छ, परिस्थिति बाध्यता पनि त्यही इक्जामै आउँदैछ भनेर मैले अहिले केही गर्न पाएको छैन। नत्र तिम्रो स्क्रिप्ट लेखन एकदम राम्रो छ, हाम्रो सिरियलको लागि स्क्रिप्ट चाहियो, अनि कोही भन्नुहुन्छ बाबु यो लेखिदिनु पऱ्यो, कोही भन्नुहुन्छ हाम्रो एउटा पेज छ, त्यो पेजको सबै स्ट्याटसहरू न्युजहरू तिमी गरिदेऊ न, अब त्यस्तै फन्नी वेको हो, अब कुनै पेज चलाऊ यस्तो गर भनेर आफ्नै पेज दिन्छौँ भन्नुहुन्छ। अब अपर्च्युनिटीहरू मिल्दो रहेछ।
तपाईँले समग्रतामा यो चाहिँ कमेडी च्याम्पियनको जोर्नीले समग्रतामा तपाईँको जीवनसँग अलिकति भनौँ न एक तरिकाको ग्रोइङ भयो जस्तो लागेको छ। अब दिपेन्द्रजीलाई जोडौँ न, सुरुमा यहाँको क्यारिकेचर केही यहाँले के सुनाउनुहुन्छ? सुरुमा हामी क्यारिकेचरै भन्दैनौँ, तपाईँले दर्शकको लागि केही खुराक हामीलाई सुनाइदिनुहोस्, त्यसपछि हामी तपाईँहरूको दुईजनाको ब्याटल त हेर्नेछौँ के हुनेछ आज, त्यो पनि स्पेसल हुनेछ।
ब्याटल के होला अब हाम्रो ठ्याक्क उल्टो भयो क्या, अपोजिट भयो।
ब्याटल भनेको हाम्रो त्यही हो।
हामी अब एउटै विधाका थियौँ भनेपछि हामी बिचमा दोस्ती पनि हुन्न थियो होला, रिसिभी पनि हुन्थ्यो होला पक्कै, अब यसलाई उछिन्नु छ भन्ने हुन्थ्यो होला। अब मेरो विधा भनेको चाहिँ स्ट्यान्डअपतिर जाने भयो। मैले अब न क्यारिकेचर गरेर, मलाई क्यारिकेचर आउँदैन केही पनि, ट्राई त गर्छु तर त्यो एक्ज्याक्टली मिल्दैन, त्यसैले मलाई गर्नै मन लाग्दैन अनि म क्यारिकेचर सम्बन्धी सक्दिनँ। तर अब पन्च लाइनहरू कहाँ के गर्ने अब त्यो चाहिँ अलिअलि थाहा छ, अनि त्यो कारणले गर्दाखेरि अब उनको विधा भनेको चाहिँ अब क्यारिकेचरमा एकदमै धुरन्धर मान्छे भयो, त्यसैले हाम्रो विधा फरक छ। अब यो दुईवटा फरक विधामा ब्याटल त के चाहिँ होला र, मबाट पन्च लाइन जाला ऊबाट निक्लेला।
ब्याटल भनेको एउटा त्यही हाम्रो ब्याटल भनेको त्यही हो, दुब्लो दुब्लो मान्छे छौँ, उसै पनि हावाले उडाउने जस्तो। अब त्यो
अनि त्यहाँ मैले के देखिरहेको छु त्यो बैलुन जस्तो, त्यो के को लागि ल्याएको होला?
ए यो बेलुन देखियो,
हजुर
सजिलोको लागि होला।
यो बेलुन केही पनि होइन, यहीँ रहेछ फुटो
ल बेलुन पनि फुटाइसकेको छ, यसको मतलब दिपेन्द्रजीलाई सुरुवात गर्नुहोस् भन्ने चाहिँ त्यो सङ्केत हो
स्टार्ट।
यो उहाँ मेरो स्वागत गर्नुभएको,
स्वागतको लागि।
ल
बाफ्रे स्वागत पनि खत्रै गरिदिनु है, बेलुनै फुटाएर। ठिक छ। म यो अलि बाजागाजातर्फ अब मैले गर्न त समसामयिक चिजहरूको जस्तो राजेन्द्र खड्कीदेखि लिएर होइन, अब अहिलेको समसामयिकमा चल्नु के अरे हाम्रो रामनारायण बिणारीज्यू, प्रकाश सुवेदीज्यू, उहाँहरूको सबै गर्छु। अब क्यारिकेचरै गरौँ कि बाजागाजातर्फ जाउँ भन्ने हो।
सुरुमा क्यारिकेचरमा छिरौँ न कुनै एउटा।
रामनारायण बिणारीज्यूको गरिदिउँ त, हाम्रो अहिले एकदम चल्नु भएको उहाँलाई चाहिँ टोलभरिका चडियाहरूको चाहिने लिस्टै हुने, टोलभरिका जडियाहरू बसेर चाहिने रौसी खिच्ने, आज कुन कुन टोलमा कति कति जडियाले कति कति रौसी खिचे भनेर जडियाहरूको चाहिने लिस्टै हुने, टोलभरिका चडियाहरू बसेर चाहिने रौसी खिच्ने, अनि झ्याप भएपछि घर गएर स्वास्नीको घाँटी थिच्ने।
हुन्छ,
धन्यवाद।
राम्रो राम्रो राम्रो,
केही दिन अगाडि पनि राजेन्द्र खड्की पनि असाध्यै चर्चामा हुनुहुन्थ्यो, उहाँ पुरानो चाहिँ एउटा क्यारेक्टर पनि हो, उहाँको थोरै सुनौँ न।
अब यो मान्छेको यो जति पनि यो मान्छेहरू छ नि यो संसारमा, त्यो सबै मान्छेहरू आफ्नो ठाउँमा पागल हो, गुन्डा हो, म्याच हो क्या। यो केपी ओली पनि भन्ने मान्छे पनि पागल हो, यो प्रचण्ड पनि मान्छे पागल हो, यो पुण्य गौतम भन्ने मान्छे पनि पागलै हो, यो दर्पण भाइ पनि मान्छे पागलै हो क्या, तपाईँ पनि मान्छे पागलै हो। पागल भनेको चाहिँ मान्छेको ट्यालेन्ट हो है, फेरि ट्यालेन्ट मान्छे नै पागल हो, गुन्डा हो, म्याच हो क्या।
उहाँको यही हो।
वाह दामी दामी।
गजब भयो। दर्पणले के सुनाउनुहुन्छ एउटा?
हामीले के सुनाउनु त यार, क्यारिकेचर बरु सिक्न पाए सिक्न हुन्थ्यो,
अब बिस्तारो सङ्गत हुँदैछ। उहाँबाट मैले कन्टेन्ट लिनु छ, मबाट उहाँले क्यारिकेचर, अब एकअर्काको परिपूरक भनौँ न।
सिकाउन एकचोटि ट्राई गरौँ न, रमाइलो होला।
पुण्य गौतम,
भन त।
पुण्य गौतम भनेको पनि म्याड हो के, यो केपी ओली भनेको पनि म्याड हो, यो दिपेन्द्र ओली भनेको पनि म्याड हो के, पागलै हो।
यो दर्पण शर्मा भन्ने मान्छे छ नि, यो त झन् एकदम पागल हो, म्याच हो क्या। यो भाइलाई चाहिँ मैले पहिले के भनेको थाहा छ, ए दर्पण भाइ तिमी छ नि यो अहिले एकदम यो चैत वैशाखको महिना चाहिँ बाहिर ननिस्किनु भाइ भनेको के, पहाडमा गएर चाहिँ नबस्नु भनेको। पहाडमा गएर बस्यो भने यो भाइले छ नि पुरा हावाले उडाएर लैदिन्छ क्या, त्यस्तो एकदम ज्यान छ क्या भाइको। अनि बस्नै परे पनि खल्तीमा दुई चारवटा ढुङ्गा हालेर बस्नुपर्छ क्या भाइ, एकदम ज्यान छ नि एकदम दुब्लो के। अनि भाइले चाहिँ मैले अब एउटा नेपाल सुकेना सङ्घको अध्यक्षमा चाहिँ भर्ना के भन्छ त्यो भर्ना गरिदिउँ जस्तो लाग्छ क्या मलाई।
चाहे प्रधानमन्त्री होस् होइन भाइ, तर चाहे साधारण व्यक्ति होस्, ओली भनेको चाहिँ गफाडी नै हो क्या।
यो गफाडी भन्दा पनि ओली भनेको चाहिँ ट्यालेन्ट हो क्या, ट्यालेन्ट। गफाडी भनेको पनि ट्यालेन्टै हो। अब यो केपी ओली यस्तो ट्यालेन्ट छ होइन, मान्छेले एकदम गफ हानेर अनि पुरा पट्टाएर अहिले मान्छेले के भन्छ थाहा छ, मान्छेहरूले फेरि हो केपी ओली हिरो भनेर एकदम मान्छेहरू एकदम केपी ओलीको फ्यान छ क्या। गफाडी भनेको पनि एकदम ट्यालेन्ट हो क्या बाबु, ट्यालेन्ट।
वाह,
तिमी पनि गफाडी नै हो, गफ हानेरै कमेडी च्याम्पियनबाट चाहिँ टप 10मा पुग्यो होइन, टप 10मा पुग्यौ अनि आज त्यो दिपेन्द्र ओली भन्ने मान्छेसँग पनि भेट भएको, तिमी ट्यालेन्ट हो।
राम्रो।
अब दर्पणको ले कविता सुनाउनुहुन्छ, योभन्दा अगाडि पनि हामीले दर्पणका कविताहरू सुनेका छौँ, आज कविता सुनाउन एउटा।
कविता सुनाउँ कि गीत सुनाउँ दाइ? आज म गीत लेख्दैछु। पर्नु पर्थ्यो त्यो बादल कसैको प्रेममा, सारा पानी उसको आँसु भई सुक्ने थियो। राखिदेऊ कसैको प्रेमिका त्यो सूर्यमा, उसको प्रेमी एकछिनमै त्यहीँ पुग्ने थियो। जुन लाउन छोड्ला भूगोलको चक्कर, तिम्रो गल्लीमा घुम्न छोड्दिन, मेहनतीले पाउला ठक्कर, तिम्रो गल्लीमा घुम्न छोड्दिन सास रहुन्जेल तिम्रो दास बन्नु छ, यही आश छ मेरो विश्वास गर्न। देख्ने गर्छु तिमीलाई नहेरी हिँड्छु सुस्तरी, तिमी सामु पुग्दा मुटु चल्द्यो बेसरी। बोल्न खोज्छु तिमीसँग यो बोली फुट्थेन, तिम्रो घरको मान्छे देख्दा यो आँटै जुट्थेन। भमराले छोड्ला त्यो फुलमा घुम्न, तिम्रो गल्लीमा घुम्न छोड्दिन, जडियाले छोड्ला नसामा झुम्न, तिम्रो गल्लीमा घुम्न छोड्दिन सास रहुन्जेल तिम्रो दास बन्नु छ, यही आश छ मेरो विश्वास गर्न। हाई पनि गाइदिएँ।
कति मिठो यार, दामी छ, दामी। आफ्नै शब्द सङ्गीत धेरै राम्रो हो,
ट्राई गरेको, जस्ट लेख्न खोजेको।
एकदम एकदम गजब।
गजब छ यो दर्पणमा चाहिँ मल्टी ट्यालेन्टेड देखिएको छ, हामीले धेरै देखेका छौँ। कमेडियन, गीत कम्पोज गर्ने, गाउने, धेरै काम छ, पढ्ने पनि राम्रो पढ्ने मान्छे। अब दिपेन्द्रजीको सुनौ न गीत।
अब बाजातर्फ बाजा गाजाको सुनौ या अन्य नेताको सुनौ, गायकहरूको पनि मैले गर्छु अलिअलि क्यारिकेचर भनौँ न।
ओके ओके,
कसको बाजा गाजाको सुनौ है अहिले?
सुरुमा बाजा गाजा सुनौ।
बिबिसी बजाउँ एउटा होइन।
ओके,
बिबिसी भनेको किन सबैलाई मनपर्छ अहिले, किन बिबिसी भनेको चाहिँ बुढी बुढी चुवाको भन्छ नि त, त्यही भएर यो नाकबाट बज्छ बिबिसीको टोन।
हो पुरानो देश खाने भयो अब दिपेन्द्रजीले त गजबको ट्यालेन्टी।
खाने भयो खाने।
यो चाहिँ तपाईँले कहिलेबाट सुरु गर्नुभयो भन्नुभयो? यो 3-4 वर्ष भयो यो यसै छ।
अब भर्खर एसएलसी दिएपछि नै भर्खर भर्खर धेरै पनि भएको छैन। म जब यो ठ्याक्कै कलाकारितामा दौडिए लगत्तै मैले धेरै छिटो थोरै अनलाइन मिडियाहरूतर्फ पनि लागेँ अनि मेरो ट्यालेन्टहरू मन पराएर मेला महोत्सवतर्फ पनि लगभग त्यसरी नै माग आएको। मैले कुनै सिरियलहरू खेलेर पनि आएको होइन सर, म स्टेजमै चलेको कलाकार हो भनौँ न। स्टेजतिरै नै यस्तै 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 आफ्ना प्रस्तुतिहरू बनाएर अलि एक्स्ट्रा क्यारिकेचर गरेर स्टेजमा जाँदा जाँदा त्यसरी नै मलाई स्टेजतिर पनि माग भएको र अलि म जहिले पनि एक्स्ट्रा गरिरहेको हुन्छु।
यो अभ्यास कतिको गर्नुपर्छ यस्तो खालको?
सबैभन्दा अगाडि मैले क्यारिकेचरको सुरुवातमा मैले यही गर्थेँ। यो गरेर नै मलाई क्यारिकेचर गर्नु नै मलाई हौसला आएको। मैले पहिला प्यारोडी गीतहरू त गाउँथेँ नै होइन, त्यतिखेर त्यसपछि चाहिँ मैले यो चाहिँ गरेको कि यो गरेपछि ओहो सबैले मन पराइदिनु भयो, अरे यो त अचम्मको भएर इन्स्ट्रुमेन्टले दिने साउन्ड एउटा व्यक्तिले दिइरहेछ भनेर मान्छेले त्यस्तो खालको रेस्पोन्स दिइसकेपछि मैले अझै नयाँ गर्नुपर्छ भनेर घाँटीबाट सनाइ बजाएँ अनि मादल बनाएँ, त्यसपछि अनि मोटो पातलो गरेँ, त्यसपछि फेरि नेताहरू गरेँ, के हास्य कलाकार गर्दा गर्दा जनावर सबै गरेर अहिले 113वटा चाहिँ मैले निकालेँ।
मोटो पातलो गरौँ न अलिकति।
मोटो पातलो धेरै नै मन पराउनुहुन्छ, जस्तो मोटु।
अरे यार बडा भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती पतलू। अरे यार तुम किधर चले, इधर धनगढ़ी आओ और गरम गरम समोसे खाओ। ऑनलाइन मिडियामा आके अन्तर्वार्ता भी दो यार पतलू। अरे यार जय हो खुशबू।
वाह
त्यहाँ फेरि अझ जोन भन्ने छ।
ए अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन, मुझे रोकेगा और पकड़ेगा कौन।
अरे बुश वाह क्या कविता के बात है
अरे कविता के बच्चे कविता के छोड़ो और इधर धनगढ़ी में आओ, अंतर्वार्ता भी दो, दर्पण शर्मा को भी गरम गरम समोसे खुवाए दो और उनको भी मोटा दो। जय हो।
भन्ने जस्तो हो क्या।
दामी दामी, राम्रो एकदम।
यो तपाईँले त एउटा यत्तिकै क्यारेक्टर गरिदियो भने बच्चाहरू पनि तपाईँको चाहिँ असाध्यै रुचाउलान्।
अब मैले मोटु पातलुको सबैको गर्दा त्यहाँ बक्सर भयो, डक्टर झड्का सबैको,
ओए तुम लोग कर क्या रहे हो?
यो बक्सरको
ओए तुम लोग कर क्या रहे हो? मेरे देश के लिए मैं जो भी कर सकता हूँ। ओए ओए तुमको छोड़ोगे नहीं। ओए मोटू पतलू ऐसी पंच मारूंगा तो उड़ता नहीं, ओए उड़ जाता है।
यो सनी देओलको भइसक्यो तिम्रो हल्का मिक्सिङ
तुम दोनों कसो अरे?
ओए तुम लोग कर क्या रहे हो? मेरे देश के लिए मैं जो भी कर सकता हूँ। अरे मोटू पतलू तुमको छोड़ूंगा नहीं।
भन्ने चाहिँ
ए तुम दोनों क्या कर रहे हो? तेरे लिए मैं जो भी कर सकता हूँ।
मेरे देश के लिए मैं जो भी कर सकता हूँ। ओए तुमको छोड़ूंगा नहीं।
यो चाहिँ बक्सरको
दामी यार।
दर्पण, यो के भन्नुहुन्छ दिपेन्द्रको बारेमा? तपाईँले कसरी बुझ्नु भएको छ दिपेन्द्रलाई?
दिपेन्द्र एकदम राम्रो कलाकार हो, एकदमै राम्रो, एकदम मात्रै हुँदैन कि एकदमै भन्ने शब्द चाहिँ प्रयोग गर्दा राम्रो होला, किनभने सानै छन्, सानै अब हामी उस्तै एजको हो, अनि यत्रोमा अब यति धेरै क्यारिकेचर गर्नु भनेको साधारण कुरो होइन।
यस्तै यस्तै हो।
अब नेताहरूको क्यारिकेचरहरू त जसले पनि गरे हुन्छ होइन, अनि उनले अरू बाजाहरूको क्यारिकेचरहरू गर्छन्, अब त्यो भनेको चाहिँ एकदमै खतरनाकै कुरा हो कि। अब यो मलाई चाहिँ लाग्छ यो सुदूरपश्चिममै, हामी सुदूरपश्चिममै भएर होला दिपेन्द्र जस्तो मान्छे यहीँ भएको, वा नेपालमै भएर होला यस्तो मान्छे अन्त हुनु भनेपछि त्यो हाई लेभलमा पहिल्यै पुग्नुपर्ने मान्छे हो कि। अनि एक त हाम्रो सुदूरपश्चिमको मिडियाहरूको पनि कमजोरी हो। अब मिडिया सबै अब नेताको गोजीभित्रका मिडिया छन्, नेताको न्युज निकाल्नलाई दिनरात कुद्ने मिडिया। अब यस्तो प्रतिभाहरू हुँदा हुँदै पनि अब अरू एक्सक्लुसिभ न्युजहरू किन खोज्नु पऱ्यो कि? यी प्रतिभाहरूलाई बाहिर निकाल्दा भयो नि त, केन्द्रसम्म राम्रो वातावरण पुर्याइदिए त भयो नि त। त्यसैले ट्यालेन्टेड हो एकदम खतरनाक।
गो
होइन, मलाई चाहिँ सबजनाले के नारी दादा नारी दादा भन्छ। अब चुनाव हुने अरे नि त, अनि यस्तो अस्ति एउटा आन्टी भन्दै हुनुहुन्थ्यो कि मलाई, अनि आन्टी तपाईँ कुन अङ्कललाई हाल्ने भनेको, कुन अङ्कललाई दिने भनेको भोट होइन। अनि आन्टी भन्नुहुन्छ,
खै बाबु कुन अङ्कललाई पो दिने, जसलाई दिए पनि त्यही हो। हाम्रो इच्छा आकाङ्क्षा चाहनाहरू कसैले पुरै गर्दैन। बरु तिमी युवा मान्छे, तिमीमा जोस जाँगर छ, तिमीले केही गर्थ्यौ होला, बरु तिमीलाई दिन्छु नि बाबु।
आन्टी के भन्छु यस्तो भनेको,
तिमी 18 वर्ष पुगेका छैनौ र तिमीलाई भोट दिन्छु नि, उठ न उम्मेदवार बनेर।
आन्टी कस्तो कुरा गरिदिरहेको, अब तपाईँकै बुढा निकालेको छ नि त, उठ्याएको छ नि त, उनलाई नि दिन्न भोट भनेको
कहाँ हुन्छ बुढालाई बिचरा, मैले दिएको त हो, अब कामै गर्न सक्दैनन्, काम गर्न भन्छन् मात्रै बुढा, अब बुढालाई कति दिनु, अब अरूलाई भोट दिने हो।
भन्ने क्या आन्टीले। अब म त साइको भइदिएर।
अब अर्को एउटा त्यही म्यादीको क्यारेक्टरमा होइन, हेलो पुतली, होइन कि म अहिले यहाँ निर्वाचन हुने अरे कि, अब यहाँ मेयर बन्छ अरे, अनि म त्यही भएर यता आएको छु। कहाँको? मेरा काका त भन्दै थिए हाम्रा बेलामा त केटा हामीले त पट्याएर छिराउन पायौँ मतके पेटिकाभित्र मतपत्र, अहिले तिमीहरूको त इलेक्ट्रिक छ, दबाउन मात्रै पाउँछौ अरे। कस्ता काका, किन दबाउने, हामी पनि छिराउने नि, मतपेटिका ल्याऊ न, होइन त?
कन्टेन्ट चाहिँ एकदम घुमाउरो त्रिकोण।
दिपेन्द्रले के भन्नुहुन्छ? दर्पणसँग चिनजान भएको पनि 3-4 वर्ष भएको रहेछ।
दर्पण शर्मा भनेको एकदम सानै उमेरमा धेरै ट्यालेन्टेड मान्छे, झुटो तारिफ चाहिँ होइन है, फेरि झुटो तारिफ चाहिँ होइन है मेरो,
झुटो तारिफ होइन, तर आचेल साँचो बोल्दैन बोल्दैन।
साँचो बोल्दैछु अचेल चाहिँ मैले, म झुटो तारिफ होइन तर साँचो बोल्दैन। यो चाहिँ साँचो है, फेरि आज चाहिँ साँचो बोल्दैछु, आज बोल्दैन तर आज चाहिँ साँचो बोल्दैछु। दर्पण एकदम ट्यालेन्टेड मान्छे, सानै उमेरमा पनि यस्तो अब कलीको कला जस्ता त्यस्तो बुक लेख्नु भएको छ जो कि नेपालमा लगभग कसैले पनि लेखेको छैन, मैले थाहा पाएँ अनुसार त मैले देखेको छैन 16 वर्षको उमेरमा त्यस्तो लेख्नु भएको छ।
खै अब त्यो
एकदम बौद्धिक क्षमता भएको मान्छे उहाँ, उहाँको मोटिभेसनल यस्तो छ नि, परिपक्वता छ कि उहाँ सानै उमेर हो पनि यति परिपक्वता छ नि उहाँमा, बाफ्रे भनौँ सबै चिजहरूले भरिपूर्ण हुनुहुन्छ। उहाँ गीत पनि यति राम्रो लेख्नुहुन्छ, गाउनु पनि हुन्छ, स्वर पनि राम्रो छ भनौँ न। अब उहाँ मोटिभेसनलको त कुरै नगरौँ। अनि उहाँ एउटा कमेडियन पनि राम्रो, अझ त्यसमा योगहरू भयो, यस्तो त्यो बटार्नेदेखि लिएर के के आसन भन्छ, त्यो बटारा आसन, काँधा आसन भन्छ नि होइन, काँधमा खुट्टा हाल्ने, त्यो मुन्टो बटार, त्यो भनेको पनि एउटा अद्भुत एउटा चाहिँ कुनै ब्रिटेन अमेरिकन गट ट्यालेन्टसम्म गएर देखाउँदाखेरि पनि एउटा चाहिँ वाउ एमाइजिङ भन्ने खालको चाहिँ ट्यालेन्ट उहाँमा छ, मैले देख्छु है। अनि र अर्को कुरो चाहिँ अब मैले एउटा यो पनि भन्दैछु कि अब दर्पण शर्मा र दिपेन्द्र ओली यानि कि म, हामी दुईजना मिलेर काम गर्नेछौँ। र अब मैले स्टेजतिर हिँड्दाखेरि पनि अब प्रहसनमा पनि म जाने प्रहसनमा पनि सँगसँगै हामीले दुईजना मिलेर कन्टेन्टहरू लेखेर हामी काम गर्ने पनि एउटा चाहिँ हामीले त्यो मनसाय बनाइसकेका छौँ र हामीले चाहिँ त्यो छलफल गरिसकेका छौँ। एकदम राम्रो ट्यालेन्टेड मान्छे हो मनोज गजुरेल। के अरे हाम्रो प्रदीप भट्टराईले हामीलाई चाहिने मान्छे हो भन्नुहुन्छ नि, उहाँ प्रदीप भट्टराईलाई मात्र होइन, हाम्रो यो सुदूरपश्चिमलाई मात्र होइन, नेपाललाई मात्र होइन, विश्वलाई नै चाहिने मान्छे उहाँ।
Thank you, thank you Dipendra.
जजकै भूमिकामा बसिदिनु भयो आज दिपेन्द्रजी। अनि ऋषि धमलाको क्यारेक्टर पनि गर्नुहुन्छ तपाईँले होइन? गरौँ न अलिकति।
छ नि आजको दिनमा। नमस्कार दर्शकवृन्द, आज हामीहरू छ नि धनगढीमा आइराख्दाखेरि हामी सबै जहिले पनि नेताहरूको मात्रै अन्तर्वार्ता लिने गर्छौँ, मन्त्रीहरूको मात्रै अन्तर्वार्ता लिने गर्छौँ, तर आज कमेडी च्याम्पियन भएको टप 10बाट धेरै होइन थोरै मात्र भोट कम भएर बाहिर निस्कनुभएका दर्पण शर्मासँग किन कुराकानी नगर्नु भनेर आजको दिनमा छ नि म दर्पणसँग कुराकानी गर्नको निम्ति यहाँ आएको छु। दर्पणजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दिपेन्द्रजी।
छ नि दर्पणजी, छ नि, के छ के छ
छ छ हुनुपर्ने जति सबै छ, मिल्दैन त्यो तपाईँको कार्यक्रममा मात्रै मिल्ला।
देखाइदिन मिल्छ? मेरो कार्यक्रमले त्यस्तो नभन्नुहोस्। आजको दिनमा छ नि दर्पणजी, आज तपाईँलाई म एउटा प्रश्न गर्छु, कमेडी च्याम्पियनबाट आउट हुँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
हजुर, एकदमै खुसी लाग्यो भनेर भन्दिनँ, खुसी लागेन, दुःख लाग्यो।
किन
अब एक किसिमले त खुसी पनि लाग्यो। अब खुसी भएर तिमीसँग ऋषि धमला सरसँग छिटो भेट्न पाइयो। अब ऋषि धमला सरसँग नत्र अब कमेडी च्याम्पियनमै भएको भए भेट नहुने थियो होला, टाइम लाग्थ्यो होला।
छ नि आजको दिनमा ती ऋषि धमलालाई भेट्दा तपाईँलाई खुसी लाग्यो?
एकदम
मलाई पनि तपाईँलाई भेट्दा खुसी लाग्यो। छ नि दर्पणजी, आजको दिनमा म भन्न चाहन्छु, अब तपाईँले अर्कोचोटि छ नि अब अझै आगामी दिनमा राम्रो गर्दै जानुहोस्, कलाकारितामा अगाडि बढ्दै जानुहोस् र अर्को कुरो तपाईँ मोटाउँदै पनि जानुहोस्।
धन्यवाद। हजुर,
तपाईँलाई छ नि आजको दिनमा शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दामी दामी।
दुवैजनाको अन्तर्वार्ता हामी मौका मिलेको दिनमा फेरि राख्नेछौँ। ऋषि धमला बनेर दिपेन्द्रजी हुनुहुनेछ र दर्पण शर्मा चाहिँ ओरिजिनल क्यारेक्टरमै रहनुहुनेछ, हामी त्यो राख्नेछौँ। दर्पण, के अरू के थप्न चाहनुहुन्छ?
अरू मैले थप्ने भनेको दाइ अब यस्तै हो, थप्नुपर्ने केही छैन। अब हास्य व्यङ्ग्य क्षेत्र अलिकति सुदूरपश्चिममा लगभग 1-2 वर्ष मात्रै भयो होला यो क्षेत्र भित्रिएको, किनभने गीत सित सुनिन्छ यो क्षेत्रमा हास्य व्यङ्ग्यको त्यस्तो मान्छे चासो राख्दैन पनि। मेरो विचारमा कोही साधारण कोही एक दुईजना मान्छे छन् जो चासो राखेर त्यसलाई फलो गर्ने गर्छन् होइन, नत्र सबैले गीत हेरे जस्तो गीत चाहिँ जसरी हास्य व्यङ्ग्य चाहिँ हेर्दैनन्।
हो,
जसरी हजुरहरूले नेपाल आइडल भोइस अफ नेपाललाई माया गरिदिनुहुन्छ, त्यसरी नै यो कमेडी क्षेत्रमा लागेको मान्छेहरूलाई पनि माया गरिदिनुहोस्, बुझ्नुहोस्। किन भनेपछि त्यो नेपाल आइडलहरू भोइस अफ नेपालमा भनेको अरूको कपी गीत गाउने हो, अरूले गाइसकेको हो।
कमेडी भनेको यस्तो चिज हो कि त्यो आफैले क्रिएसन गर्ने के।
हो एकदम।
जस्तो भोइस अफ नेपाल छ नि, भोइस अफ नेपालमा गीत कस्तो हुन्छ भन्दाखेरि उनीहरूले आफैले त्यो शब्द सङ्गीत लेखेर त्यतिखेर चाहिँ उनीहरूले प्रस्तुत गर्ने होइन, वर्षौँदेखि चलिरहेको एकदम फेमस गीतहरू मजाले गाएर चाहिँ उनीहरूले भनौँ न प्रस्तुत गरिदिने हो। कमेडी भनेको कस्तो भन्दाखेरि ऊ आफैले चाहिँ एक हप्ताभित्रमा त्यो विषयवस्तु बुझेर खोजेर अध्ययन गरेर त्यसलाई अनि त्यो टपिकमा बाँधिएर चाहिँ प्रस्तुत गरेर हास्य व्यङ्ग्य सँगसँगै सन्देशमूलक कुराहरू दिएर समाजमा चाहिँ एउटा परिवर्तन ल्याउने भनेको कमेडियनले हो।
अनि हो त्यो हो त्यो पनि हुन्छ। अनि अर्को तरिकाले बुझ्दाखेरि गीतमा चाहिँ अब साधारणतया 3वटा अन्तरा हुने गर्छन्। 3वटा अन्तरामा अब राइमिङ मिलाउँदाखेरि लास्टको गर्छ मर्छ पर्छ टर्छ उसै चाहिँ गइहाल्छ।
जान्छ।
अनि अगाडिका 4-5वटा शब्दमा हामीले दिन खोजेको सन्देश वा हाम्रा फिलिङ इमोसनहरू निक्लिन नसक्छन्। त्यो कारणले गर्दा 10 मिनटको कमेडी भनेको त लामो समयसम्म हुन्छ।
त्यो लामो समयमा हामीले धेरै कुरा समेट्न सक्ने भयौँ, धेरै क्षेत्रमा व्यङ्ग्य हान्न सक्ने भयौँ, धेरै क्षेत्रलाई घोच्न सक्ने भयौँ, घचघच्याउन सक्ने भयौँ। त्यसैले मेरो विचारमा चाहिँ अब जति पनि छन् के भन्छ यसलाई इन्टरटेनिङ पार्टहरू भन्छ नि, अब यो हास्य व्यङ्ग्य, अनि त्यसपछि गीत गाउने भयो, अनि त्यसपछि कविताहरू भए, अनि त्यसपछि डान्स भयो, यी पार्टहरूमा एकदमै सन्देश धेरै दिन सकिने र मान्छेको मनमा लाग्ने गरी बोल्न सकिने र घोच्न सकिने माध्यम चाहिँ कमेडी हो होइन। त्यो कारणले यो तरिकाले हामीले आर्टिस्टहरूले पनि सल्लाह सुझावका रूपमा दिएको कुराहरू जुन निकायले काम गरिरहेको छैन त्यो निकायलाई सल्लाह सुझावका रूपमा घोचेका कुराहरूको कारणले गर्दा भोलि त्यो निकायको मनस्थिति चेन्ज हुनसक्छ। त्यसैले यो साधारण विषय चाहिँ होइन जस्तो लाग्छ।
एकदम।
हजुर, एकदमै उत्कृष्ट विषय उठाउनुभयो यहाँले। र कमेडी च्याम्पियनको यात्रामा यहाँ जोडिरहँदाखेरि समग्रतामा कमेडी च्याम्पियनको भित्र पस्दै गर्दाखेरि त्यहाँको अब भनौँ न, हुन त अब त्यो प्रक्रिया हो, च्याम्पियन त एउटा मात्रै बन्ने हो होइन, तर सेलेक्सन प्रक्रियामा जाँदै गर्दाखेरिको त्यहाँको वास्तविकता के रहेछ, तपाईँलाई जति होस्टेलिङ बस्नुभयो त्यत्रो समय त्यहाँ बिताउनु भयो, कस्तो कस्तो क्यारेक्टरसँग भेट भयो, तपाईँको सम्पर्क कस्तो भयो, समग्रतामा यो अनुभव अलिकति सेयर गरौँ न।
अब क्यारेक्टर त दाइ 2-3 महिनामा भेट्दैमा बुझ्न त अलि अप्ठ्यारै पर्छ। जस्तै अब मैले दिपेन्द्रलाई बुझाएको छैन, उसले मलाई बुझाएको छैन, मैले हजुरलाई बुझाएको हुन्न। त्यो 2-3 महिनाकै भरमा त अब त्यहाँ त जो पनि आफ्नो बेस दिन आएको हुन्छ। त्यसैले मैले हजुरसँग बोल्ने त एकदम पोलाइटली हो, ऊ भित्र के छ त हामीले बुझिसकेका हुँदैनौँ। तर पनि हामी कस्तो हुन्थ्यो भन्दाखेरि सबै कन्टेस्टेन्टको एउटै, हामी 11-12 बजीसम्म एउटै रुममा बस्थ्यौँ कि, त्यस्तो थियो एकदम। अघिल्लो सिजनमा त्यस्तो मित्रता थिएन अरे सबैको, डाइरेक्टर सरहरू पनि भन्नुहुन्छ, किनभने अगाडिका अब ट्यालेन्टेड मान्छेहरू, गरिसकेका मान्छेहरू फरक फरक जर्नरका फरक फरक पाटोका आउनुभएको थियो। योचोटि चाहिँ न्यू कमर्सहरू मात्रै थिए कि, प्रायः जसो नयाँ मात्रै थिए। अहिले भरत दाईले मात्रै अलिकति स्ट्रगल गर्नुभएको थियो, विकी दाईले गर्नुभएको थियो, नत्र नयाँ थियौँ हामी। त्यो कारणले गर्दाखेरि सबै सिक्ने हुँदा तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो भन्ने भावना निक्लिएन। त्यो कारणले गर्दा पनि माहौल चाहिँ अब व्यवहारहरू सम्पूर्णभित्र राम्रै लाग्छ दाइ, एकदम राम्रै थियो अहिले चाहिँ।
मलाई चाहिँ दर्पण ब्रोको चाहिँ त्यो कमेडी च्याम्पियनको मलाई मन परेको पार्ट भनेको चाहिँ नारी दादा थियो नि जुन एपिसोड, त्यो यस्तो खतरा गर्नुभएको थियो नि दादा नारी भन्ने होला, त्यसको चाहिँ केही पन्चेसहरू चाहिँ हामी अवश्य सुन्छौँ है।
स्टार्टिङको अलिअलि अब याद होला त्यो कन्टेन्ट, त्यसैको गर्छु होइन।
होइन मलाई चाहिँ होइन सबजनाले के नारी दादा नारी दादा भन्छ कि होइन, किनभने मैले 10 कक्षासम्म पढेँ होइन, मलाई सरले 33% भन्दा बढी कहिले दिएन क्या। अनि अब नारीहरूले 33% पाउने भएर सबले मलाई नारी नारी भन्न थाले होइन। अनि बाटामा आउँदै थिएँ, कप्सले भन्छ मुन्द्रा किन लगाएको अरे, खान मिलेन त्यही भएर लगाएको ब्रो, खान मिल्थ्यो भने खाइदिन्थेँ नि होइन। बिना काममा यति राम्रो कपडा त ट्यापेको हुन्न, कसको चोरेर लगाइस अरे। चोरेको होइन ब्रो, चोरेको होइन, एउटा मान्छेले घरको तारमा कपडा सुकाइरहेको थियो त्यो उठाएर लगाएको हो, चोरेको होइन क्या ब्रो, चोर चाहिँ नभन होइन। अनि यस्तै छ क्या जिन्दगी, बिना काममा आत्महत्या गर्छु भनेर जङ्गलतिर जान्छु होइन, मभन्दा अग्लो रुखै छैन भने क्या, कन्फ्युज हुन्छु भने, तनाव छ क्या। अब दादा मात्रै भन्नु छ, कोही मान्छे डराउँदैन, सब केटीहरूले अहिले दादा दादा नारी दादा भन्दै मलाई म्यासेज गर्छन्। अब सबको दादा भइसकेपछि लास्टमा के गर्नु, जिन्दगी भइसक्यो क्या आधा ब्रो, सक्यो।
दामी छ यो क्यारेक्टर, एकदम राम्रो थियो, मलाई एकदम मन परेको थियो। अनि दर्पणको चाहिँ अर्को थियो नि म्यादी प्रहरीको पहिलो क्यारेक्टर, त्यो स्लो बिटमा थियो होइन, एकदम राम्रो कमेडी लागेको थियो त्यो कमेडी च्याम्पियनमा, मलाई त्यो पनि तपाईँको मन परेको, त्यो पनि हामी थोरै सुन्छौँ म्यादीको पनि।
ए त्यो अलि स्लो टाइपमा थियो। अहिले चाहिँ म मासु खाएर आएको होइन, नेताले मलाई मासु खुवाए के दाँतमा अड्किरहेछ, मलाई कोट्याउनु परेछ। यो मलाई दाँतमा अड्केको मासु चाहिँ नेता जस्तो लाग्छ के, अनि यो कोट्याउको अम्लो चाहिँ जनता कोट्याइरहेको, निकाल्न खोज्छौँ निक्लिँदैन पड्के, लास्टमा केही सिप नलाएपछि के गर्नु त, थु त्यही हो अब नेताहरूलाई गर्ने।
दामी, यो पनि खतरा व्यङ्ग्य लुकेको छ।
दिपेन्द्रजी, एउटा क्यारिकेचर कलाकारको पनि भन्नुभएको थियो, एउटा कलाकारको गरौँ न, गायकको गरौँ न कुनै एउटा।
गायकहरूको पनि गर्ने। मैले रामकृष्ण ढकालजीको त्यो र लता मङ्गेशकरज्यूको गर्ने गर्थेँ, अनि कृष्ण विक्रम थापाज्यूको एउटा सुन्तलीमै कतिमा राम्रो दरबार मलाई एकदम मनपर्छ, उहाँकै स्वरमा थोरै प्रयास गर्छु।
हो त्यो चाहिँ सुनौँ न त।
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
सुन्तली मै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो, आजकलको जोबनमा हेऱ्यो, आजकलको जोबनमा हेऱ्यो, सुन्तली मै कस्तो पोला घरबार मार्यो नि मायाले मार्यो, सुन्तली मै कस्तो पोला घरबार मार्यो नि मायाले मार्यो।
दामी
यहाँलाई हेमन्त शर्मा दाईको गीतहरू पनि मैले गाउने गर्छु।
दामी।
प्लिज।
ल फेरि
मायाले बाँधिएको छ भने भन्ने गीत मैले गाउँथेँ खासमा, उहाँको स्वर पनि निकाल्न खोज्थेँ मैले। माया त यस्तो होस् भन्ने गीत छ नि एकदम।
माया त यस्तो हो।
माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस् भए नि धनगढी काठमाडौँ जहाँ बसे नि कहिले न घट्ने होस्, कहिले न छुट्ने होस्, माया त यस्तो होस्, माया त यस्तो होस् भन्ने खालको।
वाउ, दामी
अनि रामकृष्ण ढकालको पनि गर्छु एउटा,
हो,
एकदम राम्रो।
फुल भन्छ फुलिरहँ र लता मुनि।
अँ
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। अब लता मङ्गेशकर
सृष्टि भन्छ चलिरहो, नदी भन्छ बगिरहो, मन त भन्छ सबैसँग माया मोह राखिरहो, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
यो खालको हो।
मजेदार
कहाँ थे अब तक, कहाँ थे भाइ तुम?
अनि मलाई फेरि एउटा चक्रदाईको भाउजू चाहियो भन्ने उहाँको पनि अलिक गर्न खोजिरहेको छु, उहाँकै भोइसमा।
ल
भाउजू चाहियो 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 भन्छे घरमा मेरी बुनु, ओए जुनु ओए जुनु ओए जुनु माया जाल बुनु भन्ने खालको उहाँकै भोइसमा यो गाउन मन लाग्छ मलाई।
आहा, एकदम राम्रो।
चर्को बमको असाध्यै भर्खरै मात्र बजारमा आएको राम्रो गीत।
अर्को छ नजर लागली भन्ने उहाँको फेरि।
ओके,
हिलवाला जुत्ती नलावे काजल, लालवाला कुर्ती नलावे काजल, हिलवाला जुत्ती नलावे काजल, लालवाला कुर्ती नलावे काजल, दुनियाँलाई मुनि प्यारी ओए काजल, मलाई तेरै चुन्नी प्यारी ओए काजल, ओए काजल ओए काजल आँखी लगाइदे गाजल, ओए काजल आँखी लगाइदे गाजल, नजर लागली ओए नजर लागली, नजर लागली ओए नजर लागली, ओए नजर लागली दुनियाँ भइगयो पागल पागल पागल, ओए काजल ओए काजल आँखी लगाइदे गाजल भन्ने खालको।
राम्रो, एकदम राम्रो यार, राम्रो।
सबैमा असाध्यै ठुलो प्रतिभा छ।
हेमन्त दाईको त मैले एउटा कभर गीतै गाउने कुरो छ, त्यो थोरै सुनाइदिन्छु है म, हामी एडिट गरेर राखौँ।
हजुर, प्लिज।
हुन्छ।
मायाले बाँधिएको छ भने भन्ने एउटा यो कभर गीत चाहिँ उहाँको। मायाले बाँधिएको छ भने यो जिन्दगी के माया गर्नुहुन्न र, मुखले नाइ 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 भनेर भने नि, मनले जाउँ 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 भनेको छ भने नजिकै पर्नुहुन्न र, के माया के माया के माया गर्नुहुन्न र, मायाले बाँधिएको
एकदमै तपाईँसँग प्रतिभा थाहा छ, हामी अझ फुर्सदमा धेरै कुराकानी गर्नेछौँ यहाँसँग।
राम्रो।
दर्पणले के सुनाउनुहुन्छ?
के सुनाउनु दाइ, कविता सुनाउनु?
हुन्छ, कविता सुनाउनु तपाईँको।
प्रधानमन्त्री उवाच भन्ने हो मेरो कविताको शीर्षक। म प्रधानमन्त्री हो है दिपेन्द्र, म प्रधानमन्त्री हो अहिले।
एकदम हुन्छ। प्रधानमन्त्री हो मलाई के रोजगार चाहिँ दिनुपर्छ है? अब कमेडीबाट भोलि फ्लप भयो भने के जागिर चाहिँ दिनुपर्छ है?
ल ल ल, म अहिले प्रधानमन्त्री छु है त, तर प्रधानमन्त्रीलाई सम्मान छ। मेरो तागतबाट बग्छ अहिले कोशी र गङ्गा पनि, मेरै पावरबाट सांसद बने गुन्डा लफङ्गा पनि। हावाबाट निकालिदिन्छु बिजुली आशा नछाडी बस, मेरो आउँछ ग्यास पाइप लिई जाऊ पछाडि बस, जाऊ पछाडि बस। लुट्दा इज्जत निर्मला मरिरहुन् लाखौं बलात्कारले, चासो दिन्न कदापि त्यो विषयमा यो बालुवा टारले। किडनी हुन्छ खराब खान्न कहिले मैले यहाँको चिया, होली वाइन पिउँछु क्रिस्चियनको होला खुसी कोरिया, होला खुसी कोरिया। मेरो जेट बजेट झैँ उडिसक्यो तारा छुने चालले, कोही बोल्छ विरुद्धमा यदि भने टोक्छन् अरिगालले। सक्ने जाऊ विदेशमा मुलुकमा भोका र नाङ्गा बस, गैँडा हो अब पासपोर्ट र भिसा बोकेर खाडी पस, बोकेर खाडी पस। बेच्दै राष्ट्रिय स्वाभिमान अहिले किन्छौँ महँगो नुन, मेरो रेल चढेर भारत पुग्यो नेपालको कानुन। भाषा संस्कृति सभ्यता जति सबै पोलेर देखाउँछु, मैले झैँ गफ हान्न सक्छ कसले बोलेर देखाउँछु, बोलेर देखाउँछु। देखाई सपना नयाँ किसिमका बाजी जिते भोटमा, मेरो आँसु झरेन किन्तु कहिल्यै नेपालको चोटमा। मैले देश सबै सबै निलिसके पैसा र षड्यन्त्रले, केही नाप्न सकेन यो मुलुकमा थोत्रो प्रजातन्त्रले, थोत्रो प्रजातन्त्रले। यो प्रधानमन्त्रीले भन्नुभएको हो, तर बोल्नका लागि चाहिँ प्रधानमन्त्री मेरो रोल मोडलै हो है। उहाँको बोली, उहाँको भाषण त्यहीबाट सिक्ने हो।
खासमा यो दर्पण भन्ने मान्छे छ नि, खासमा चाहिँ यो दर्पण शर्मा भन्ने मान्छेलाई देख्दा मलाई के लाग्छ भन्दा, हुन त म पनि केपी ओली नै हो, तर मेरो पनि नाम पछाडि केपी शर्मा ओली थपिया छ।
प्रधानमन्त्री
केही न केही त सम्बन्ध छ उहाँसँग मेरो। एउटा चाहिँ मेरो शर्मा थपिया छ, एउटा सम्बन्ध। अर्को सम्बन्ध भने
आफ्नै ओली थप्या छ।
ओलीको त कुरा नगरौँ न, म तिम्रो कुरा गर्दैछु। अर्को सम्बन्ध दर्पणसँग भने उहाँले पनि खतरा कमेडी गर्नुहुन्छ, म पनि खतरा कमेडियन हो। अर्को कुरा मैले चाहिँ प्रचण्डलाई उडाउने गरेको छु, मैले अन्य नेतालाई उडाउने गरेको छु, उहाँले चाहिँ मैले उडाइदिनु भएको छ। मलाई नउडाउनुहोस्। खासमा तपाईँले मलाई भन्दा पनि मैले चाहिँ तपाईँलाई उडाउन सजिलो छ, किनभने म त देशको बजेट खाएर डम्म भरिएको छु, मोटाएको छु। तपाईँ भने भोकभोकै बसेर च्याम्पियनबाट निस्केर भनौँ न लकडाउन लाएर दुब्लाउनु भएको छ, धेरै बोलेर कमेडी गरेर दुब्लाउनु भएको छ। त्यही भएर चाहिँ नि खासमा मलाई भन्दा पनि तपाईँलाई चाहिँ उडाउन सजिलो छ।
तर उत्तर दिन्छु म। क्यारिकेचर त आएको गर्नु। अरे बाबा के गरौँ, शेरबहादुर देउवा बदल भन्छ, यताबाट गएको छ उताबाट गएको छ यार, बाबा मेरो दिमाग तातिसक्यो यार। पर्दैन। निश्चित रूपमा भन्नु बाबुराम भट्टराई कताको कता नै उनले उडाउनु भने होइन, तर यसमा मैले सानो कुरा जोड्न खोजेँ। अब जस्तै हाम्रो यो हास्यव्यङ्ग्य क्षेत्रमा चाहिँ मतलब रोस्ट भन्छ, साधारण पचाइहालिन्छ सबैले होइन, तर यस्तो क्षेत्रहरूमा कुद्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा मान्छेले खुट्टा तान्न खोज्ने रहेछ कि। खुट्टा अभियसली मान्छेले तानिहाल्छ, कोही मान्छे तपाईँसँग असन्तुष्ट छ भने उसले तान्छ। त्यसको लागि चाहिँ
त्यही भएर मैले आजकल यो पुरा पुरानो जुत्ता लाएर हिँड्ने गर्थेँ, त्यो खुट्टा तान्छन् भनेर। त्यो थोत्रो थोत्रो जुत्ता लाएर हिँड्छु बाहिर हिँड्दाखेरि कि त्यो खुट्टा तान्न आउँछ नि त, खुट्टा ताने पनि त्यो थोत्रै जुत्ता परोस् भनेर उनीहरूलाई।
हो जुत्ता थोत्रै परोस् कि। मेरो विचारमा चाहिँ हामी अब ताने तानौँ न खुट्टा, हामी चाहिँ पसलमा झुन्ड्याएको एउटा चङ्गा हौँ कि, हामी चङ्गा हौँ, हाम्रो अस्तित्व केही छैन, हामी झुन्डिरहेको थियौँ, कोही मान्छेले हामीलाई त्यहाँबाट चुट्यायो, लिएर आयो, हामीभित्र छेडो, त्यसले डोरी बाँधो, हामीलाई झड्कायो, तानिरहेको छु, हामी उडिरहेछौँ क्या माथि। यदि उसले आफ्नो हातबाट हामीलाई तान्न छोडिदियो, हामीलाई बिर्सिदियो भने त हामी कहाँ गएर पतन हुन्छौँ थाहा छैन नि त। यदि उसले हामीलाई तान्दैछ, हाम्रो खुट्टा तान्दैछ भनेपछि त्यसलाई देखाउनकै लागि भए पनि हामी उडिरहेछौँ नि त। भोलि हामी त्यो खुट्टा तान्ने मान्छे नि भएन, हाम्रो शत्रु नि भएन भने त हामीले कोसँग इख लिने, कसलाई देखाउने भन्ने हो कि। त्यसैले खुट्टा तान्ने मान्छेहरू त कति छन् कति होइन।
अवश्य छैन
दिपेन्द्रले अब जुत्तै पुरानो लाएर हिँड्न थाल्यो।
भन्नु न, मलाई भनेपछि बुझ्नु न कति होला नि। यदि खुट्टी तानेपछि नि त्यो जुत्ता तिमीहरूले नराम्रो नयाँ होइन पुरानै होस्, सबैभन्दा त गनाउने जुत्ता, गोबरमै कुचेको जुत्ता लगाएर हिँड्नु जस्तो लाग्यो।
दिपेन्द्रजी, अब यो यहाँसँग आज मौकाले कुराकानी भयो, दर्पण तपाईँको सहयोग पनि रहेछ, सँगसँगै भेट हुन पाइयो होइन, तपाईँसँग हामी थप कुराकानी गर्नेछौँ मौकामा।
एकदम
के भन्न चाहनुहुन्छ समर्पण मिडिया धनगढी हेरिरहनुभएका आम दर्शकहरूलाई?
अन्त्यमा एकदम खुसी लाग्यो आज दर्पण सरसँग पनि कुरा, सरै भन्छु, उहाँले पनि सर भन्नुहुन्छ, मैले पनि सर भन्छु। हामी भनौँ न, भनौँ अब केही हुँदैन।
आमा।
अब उहाँले ब्रो भन्यो भने मैले पनि ब्रो भन्ने, उहाँले सर भनेपछि मैले पनि सर भन्ने भन्नाले हामी एकदम भनेको एउटै एउटै उमेरको सँगसँगैको साथी कि जे भने पनि फरक नपर्ने होइन। त्यही भएर चाहिँ नि दर्पण ब्रोसँग अघि सर भने ब्रो भन्नु, उहाँसँग भेट भयो एकदम खुसी लाग्यो। अनि भेट भएर चाहिँ यसो हामी छलफल पनि गर्दैछौँ अब नयाँ काम के कसरी गर्ने भनेर। उहाँ एकदम राम्रो कमेडियन, मोटिभेसनल पनि हुनुहुन्छ, सबैले एकदम पर्फेक्टेड हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी मिलेर काम गरौँ भन्ने सोचले पनि भेट पनि भयो र सँगसँगै आज अन्तरवार्ता दिन पाइयो। त्यहाँ तपाईँको यो च्यानललाई पनि धन्यवाद। अनि समर्पण मिडिया धनगढीमा आइयो, अनि धनगढीमा आउँदाखेरि तपाईँको च्यानलमा इन्टरभ्यू दियो, खुसी लाग्यो। अब नयाँ नयाँ प्रतिभाहरूलाई उजागर गरिराख्नु भएको रहेछ तपाईँले नि, जो सुदूरपश्चिमको प्रतिभाहरू समेटिराख्नु भएको रहेछ, यस्ता कामहरू अझै आउँदा दिनहरूमा गर्दै जानु होला। तपाईँको च्यानललाई पनि शुभकामना, तपाईँलाई पनि धन्यवाद। र दर्पणसँग भेट भयो त्यो पनि खुसीको कुरो मेरो लागि, यति नै
Same to you.
दर्पण, तपाईँ के जोड्नुहुन्छ? अब तपाईँ त उसरी हामी भेटघाट प्रायः भइराख्ने हो, अब अझ आज औपचारिक रूपमा पनि जोडियौँ, के भन्न चाहनुहुन्छ अहिले हेरिरहनुभएका आम दर्शकहरूलाई?
दर्शकहरूलाई म यही भन्न चाहन्छु, हामीसँग शक्ति छ, हामीसँग प्रतिभा छ, सबैसँग सुदूरपश्चिममा धेरै प्रतिभा लुकेर बसेका छन्। अनि हामी आफ्नो प्रतिभालाई बिर्सिएर, अब ऊ जस्तो प्रतिभा बिर्सिएर हामी युट्युबमा कुन चाहिँ प्र्याङ्क स्टारले के गरिरहेछ भन्ने कुराको पछि लागेका छौँ र यहाँ यदि कोही छ भने पनि युट्युब चलाउने मान्छे त्यो उसैको पछि कुदिरहेछौँ। त्यो भएन। यहाँको लोकल मिडियाहरूलाई, यहाँको युट्युब च्यानलहरूलाई हजुरले माया गर्नु पर्यो, किनभने यही च्यानलले त हो अब हाम्रो सुदूरपश्चिमको कुरामा पर पुर्याउने। किनभने बाजुरासम्मको बाटो त्यो अप्ठ्यारो बाटोमा बाजुराको गाउँ छोड्दै 2-3 घन्टा हिँडेर त्यहाँको प्रतिभा खोज्नलाई काठमाडौँको मान्छे पक्कै आउँदैन। त्यो बाजुराको गल्ली गल्ली त्यहाँ हिँडेको मान्छे, ढुङ्गा खाएको मान्छे जानुपर्छ।
हो। एकदम
त्यसको लागि त सुदूरपश्चिमकै मान्छे चाहियो नि त। त्यो कारणले गर्दा दर्शकवृन्दहरू जति पनि हेर्नुहुन्छ यो सपोर्ट गरिदिनुहोस्, सक्दो माया गरिदिनुहोस्।
चाहियो चाहियो।
आज हामी सानो स्थानमा हौला, तर पछि गएर सुदूरपश्चिम चिनाउनेमा यो मिडियाको पनि ठुलो हात रहन सक्छ, यहाँका प्रतिभावान व्यक्तिहरूको पनि ठुलो हात रहन सक्छ। त्यसैले कुनै पनि कुरा अहिले चाहिँ साधारण छ है भनेर त्यसलाई इग्नोर नगरिदिउँ। हजुरहरूकै मायाले अलिअलि लाइक कमेन्ट सेयर गरेकै भरमा पनि त्यो साधारण असाधारण बन्न सक्छ। त्यति हो।
यहाँहरू दुवैजनाले महत्त्वपूर्ण समय दिएर आफ्नो कुराहरू राख्नुभयो, दुवैजनालाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद दाइ।
दर्शकवृन्द, मसँग कैलालीका दुई उत्कृष्ट उदयमान हाम्रो कमेडियन हुनुहुन्थ्यो, दिपेन्द्र ओली र दर्पण शर्मासँग हामीले समग्रतामा छोटकरीमा उहाँसँग कुराकानी गऱ्यौँ र आगामी दिनमा उहाँहरूलाई सिङ्गल राखेर पनि हामी थप यो विषयमा र सुदूरपश्चिममा कमेडियनको अथवा कमेडीको अवस्था कस्तो छ, हामी कसरी अगाडि बढ्न सक्छौँ, यो बारेमा पनि कुराकानी गर्नेछौँ। आज तपाईँले यो भिडियो हेरिदिनु भयो, उहाँहरू दुवैजनालाई पनि उहाँका विभिन्न अफिसियल मिडियाहरू पनि छन्, आफ्नो युट्युब च्यानलहरू पनि छन्, अथवा दर्पणलाई तपाईँले दर्पण शर्मा भनेर फेसबुकमा खोज्नुभयो भने त्यहाँ भेटिनुहुन्छ, दिपेन्द्रजीको पनि दिपेन्द्र ओली भेटिनुहुन्छ। त्यसैले हाम्रो कलाकारलाई हामीले सम्मान गरौँ, हाम्रो क्षेत्रलाई हामीले सम्मान गरेन भने हाम्रो क्षेत्रभन्दा बाहिर गएका अरू व्यक्तिले हामीलाई फलो गर्दैनन्, हामीले उहाँहरूबाट अपेक्षा पनि गर्नु हुँदैन, आफ्नै क्षेत्रबाट हामी आफ्नो प्रतिभालाई अगाडि बढाउनुपर्छ भन्दै अब अर्को दिनमा अर्को नयाँ प्रतिभा, अर्को नयाँ उदयमान प्रतिभा, अर्को नयाँ उत्कृष्ट प्रतिभालाई ल्याएर पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि म दिल्ली राज पनि बिदा हुन चाहन्छु। नमस्ते।